जय मसीह सबैजनालाई परमेश्वरको महिमा होस्। र आज मैले फेरि तपाईहरुको बीचमा एउटा वचनको विषय लिएर आएको छु र आज परमेश्वरको वचनको विषय छ। परमेश्वरले भन्नुभएको छ, म मेरो महिमा अरुलाई दिने छैन। अब परमेश्वरले यो कुरा भन्नुभएको छ कि म मेरो महिमा अरुलाई दिने छैन है। अनि परमेश्वरले यो कुरा किन भन्नुभयो भन्ने विषयमा अलिकति हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। अब तपाईँले र मैले बुझ्नुपर्छ र तपाईँले र मैले जान्न आवश्यक छ कि परमेश्वर एउटा डाहा गर्ने परमेश्वर हुनुहुन्छ। भनेको मतलब चाहिँ डाहा उहाँले किन गर्नुहुन्छ भन्दाखेरि ताकि हामी सारा मानव जातिले उहाँको महिमा गरोस्, उहाँलाई पुजोस् र उहाँलाई खोजोस्। यदि कुनै पनि व्यक्तिले उहाँलाई पुज्न छोडेर, उहाँको वचनअनुसार जिउन छोडेर बाहिर जान्छ भने उहाँले डाहा गर्नुहुन्छ, उहाँले मन पराउनु हुँदैन। त्यही कारण परमेश्वरले तपाईँलाई र मलाई भन्नुभएको छ, यशायाह 42:8 के भन्छ भने, म परमप्रभु हुँ र मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलाका कुराहरू भइसके र नयाँ कुराहरू बताउँदैछु, ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिनीहरूलाई प्रकाशित गर्दछु। अब परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, म मेरो महिमा कुनै पनि मूर्तिलाई, कुनै पनि प्रतिमूर्तिलाई म दिने छैन। किन? किनकि सुरु पनि मै हो, अन्त्य पनि मै हो। म बाहेक अरू कुनै पनि कुरालाई म मेरो महिमा दिन सक्दिनँ। त्यही भएर त हामी क्रिस्चियनहरूले हामी मूर्ति पूजादेखि अलग बस्नुको कारण चाहिँ यो, किनभने परमेश्वरले भन्नुभएको छ, म मेरो महिमा मूर्तिहरूलाई दिने छैन, म मेरो महिमा, मेरो प्रशंसा म मूर्तिहरूलाई दिने छैन। किन? किनकि परमेश्वर बाहेक अरू कुनै पनि ईश्वर पृथ्वीमा छैन। परमेश्वरलाई अधीनतामा राख्न सक्ने कुनै पनि ईश्वर, कुनै पनि देवी देवता संसारमा छैन। त्यही कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ, म मेरो महिमा मूर्तिहरूलाई दिने छैन है, म मेरो महिमा मूर्तिहरूलाई म दिने छैन। त्यही भएर परमेश्वरले यहाँ यसरी भन्दै हुनुहुन्छ, हामी ध्यानसँग सुनौँ है त। परमेश्वरको वचनले यशायाहको पुस्तकमै 43:10 यसरी बताएको छ, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू मेरा साथी हौ र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी जान्न सक। म भन्दा अघि कोही ईश्वर छैन, बनाइएको ईश्वर नै बनाइएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ र म नै परमप्रभु हुँ, म बाहेक अरू कुनै मुक्तिदाता छैन। मैले प्रकट गरेको छु र बचाएको छु, घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरलाई होइन। तिमीहरू मेरा साथीहरू हौ, किन म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। अब उहाँले भन्नुहुन्छ कि कुनै ईश्वरै छैन, म बाहेक कुनै ईश्वर बनिएकै छैन, संसारमै छैन। किनभने सबैजनालाई उद्धार दिने, सबैजनालाई महिमा दिने, सबैजनालाई उद्धार गर्ने चाहिँ म नै हो। म परमप्रभु हुँ र मैले नै उद्धार गर्न सक्छु र मैले नै मानिसलाई जीवन दिन सक्छु। त्यही भएर म मेरो प्रशंसा म मूर्तिहरूलाई दिने छैन, मेरो महिमा म अरूलाई दिने छैन। त्यही भएर परमप्रभुले भन्न खोज्नुभएको कारण चाहिँ त्यो। त्यही भएर आज हामी जो जति आज परमेश्वरलाई पाएका अथवा परमेश्वरलाई नपाएका हामी जो जति छौँ, परमेश्वरले भन्दै हुनुहुन्छ, म मेरो महिमा अरूलाई दिने छैन। आज तपाईँ र म होसियार भएर हामी संसारमा रहन्जेलसम्म कतिजनाले हामी परमेश्वरलाई चिनेर जानेर हामी हाम्रो परमेश्वरलाई दिनुपर्ने महिमा अरू चिजलाई दिँदैछौँ भने तपाईँ र म होसियारी हुनुपर्छ। वचनले तपाईँलाई र मलाई यो अनुमति दिँदैन, परमेश्वरको वचनले यो अनुमति दिँदैन, किनभने उहाँ बाहेक अरू कुनै ईश्वर बनेको नै थिएन, न त पछि कोही हुनेछ। परमेश्वरले क्लियर रूपमा बताइसक्नु भएको छ, उहाँ बाहेक अरू कुनै पनि ईश्वर छैन। म तपाईँलाई आज उत्साह दिन चाहन्छु, भन्न चाहन्छु है, परमेश्वरले स्पष्ट रूपमा क्लियर रूपमा बताइसक्नु भएको छ, किनभने म हुँ, म नै हुँ है। त्यही भएर न पछि हुन आउँछ न हुने नै छ, किनभने तिमीहरू नै मेरो साथीहरू हौ। हालेलुया। परमेश्वरको महिमा होस् र प्रभुले तपाईँको जीवनमा आशिष दिनुभएको होस् र तपाईँहरूको जीवनबाट परमेश्वरले आफ्नो महिमा लिनुभएको होस्। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, भन्न चाहन्छु, परमेश्वर बाहेक अरू कुनै ईश्वर छैन। हालेलुया। परमेश्वरको महिमा होस् र जय मसीह सबैजनालाई।